वेल साथीहरू, अब केही समय यानि कि केही दिन मात्रै बाँकी छ जुन चाहिँ अन्तर्राष्ट्रिय महिला चेलीहरूले चाहिँ खेल खेल्दैछ, यानि कि हाम्रो नेपालको अन्डर 20 का खेलाडीहरूले भने अब अन्तर्राष्ट्रिय टिमसँगै खेल खेल्दैछ भन्दा पनि फरक पर्दैन मेरो लागि चाहिँ भन्छु। हुन त मैले यसको बारेमा भिडियो बनाइसकेको थिएँ र जसमा कमेन्ट पनि गर्नुभएको छ केही साथीहरूले, चीनको एउटा प्रान्तको खेलाडीसँग खेल खेल्दाखेरि यो कुन सा ठुलो कुरो भयो, त्यस्तै भने देशकै लागि चीनैसँग चाहिँ खेल खेल्दाखेरि पो राम्रो हो भन्ने कुरा पनि गर्नुभएको छ। त्यो एकदमै ठुलो कुरा, राम्रो कुरा गर्नुभएको छ उहाँले चाहिँ, र ठिक छ उहाँको कमेन्ट एउटा पाटोमा छ। तर पनि अहिलेसम्म हाम्रो नेपालको जुन यसरी खेल भनेको भएको छैन, जुन चाहिँ उमेर समूहको खेल चाहिँ यसरी इन्टरनेसनल खेल चाहिँ भएको छैन, त्यो पनि फिफा फ्रेन्डली प्र्याक्टिस म्याच जस्तो खेलहरू चाहिँ भएको छैन। धेरै खेलहरू उमेर समूहको खेल जुन अन्तर्राष्ट्रिय साफ च्याम्पियनसिप यस्तो खालको खेल भएको छ भने, तर नेपालमै फ्रेन्डलीको रूपमा म्याचको रूपमा चाहिँ यस्तो खालको खेल भएको छैन। यो चाहिँ समग्रमा एउटा चीनसँग समन्वयन गरेर चाहिँ एउटा मैत्रीपूर्ण खेल खेलाउन लागेको हो नेपाल सरकार, र चीन सरकारले चाहिँ एउटा चिनिया नयाँ वर्षको उपलक्ष्यमा चाहिँ खेल खेलाउन लागेको हो, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय अन्डर 20 का खेलाडीहरूले चाहिँ चीनको युआन प्रान्तका टिमसँग चाहिँ खेल खेल्दैछ। तर दर्शकबिन, यतातिर खुसीको कुरा के छ भन्दाखेरि हाम्रो नेपालको जुन प्राय गरी राष्ट्रिय टिमबाट खेल खेलिसकेका खेलाडीहरू छन् है, योपल्ट मैले तपाईँहरूलाई बारम्बार जानकारी दिइसकेको छु र कुन कुन खेलाडी हो भन्ने कुरा मैले तपाईँहरूलाई बताइ नै सकेको छु। जसमा कुरा गर्ने भने चाहिँ सबैभन्दा अहिले कन्टिन्यू खेलिरहेको स्टार खेलाडीको रूपमा चिनिएको अब हामीले भन्नु पर्दाखेरि चाहिँ मिना देउबा छिन्, स्टार खेलाडी हुन् उनीहरू अलरेडी। ऊ मात्रै नभएर यतातिर पूर्णिमा राईको कुरा गर्ने भने पूर्णिमा राई ऊ पनि अलरेडी राष्ट्रिय टिमबाट खेल खेलिसकेकी छिन् र उनी गत संस्करणमा मात्रै साफ महिला च्याम्पियनसिपमा गोल्डेन बुटको हकदार पनि बनेकी थिइन्, जसले चाहिँ गोल्डेन बुट उचालेकी थिइन् भने जुन साफ च्याम्पियनसिपमा उनले एक्लैले 10 गोल गरेर यो गोल्डेन बुटको हकदार बनेकी थिइन् भने मिना देउबा साफ च्याम्पियनसिपमा चाहिँ उनले 7 गोल गरेकी थिइन्। यसरी समग्रमा हेर्नु पर्दाखेरि चाहिँ यता अहिले चम्किरहेकै जसले चाहिँ राष्ट्रिय टिममा खेल खेलिरहेका सुक्रिया मिया, यस्ता खेलाडीहरूले चाहिँ अहिले भरिएका छन् है। अहिले जुन प्राय गरी अन्डर 20 गत संस्करणमा खेलेका खेलाडीहरू जो चाहिँ नेपाली राष्ट्रिय टिमबाट खेल खेलेका खेलाडीहरूले चाहिँ अहिले फेरि पनि अन्डर 20 जुन अहिले मैत्रीपूर्ण खेल हुन लागिरहेको छ चाइनाको युवानसँग, जसमा चाहिँ नेपाली अन्डर 20 का खेलाडीहरू राष्ट्रिय टिमले नै भरिएको छ, जसको कारणले गर्दा चाहिँ यो एकदमै राम्रो कुरा हो। र हामी यति मात्रै एक्साइटेड छौँ कि अब यो खेल हाम्रो चेलीले कस्तो खेल्दैछ। हुन त अब चाइनासँगैको कुरा गर्ने, समग्रमा कुरा गर्ने भने चाहिँ चाइना भनेको अलरेडी त्यस्तो टिम हो जसले चाहिँ विश्वकप धरि खेलिसकेको टिम हो होइन। अब त्यस्तो टिमसँग खेल खेल्न पाउनु भनेको त एकदमै ठुलो कुरो हो। तर पनि अब एउटा चाइनाको युवान प्रान्तसँगको खेल खेल्न मात्रै पनि यो एकदमै राम्रो एक्सपोजर हो। र अहिलेसम्म जुन यसरी उमेर समूहको खेल चाहिँ हाम्रो नेपालमा नभएको कारणले गर्दा चाहिँ यो चाहिँ मैत्रीपूर्ण खेल र जसले गर्दाखेरि चाहिँ अझै हाम्रो नेपाली चेलीहरूको खेल खेल्ने जुन आत्मबल चाहिँ अझै पनि बढेर जान्छ भन्ने मैले चाहिँ आशा गरेको छु। दर्शक पनि तपाईँहरूलाई यसको विषयमा के लाग्छ र हाम्रो नेपाली चेलीले यो खेल कस्तो खेल्ला होइन, अब कुन खेलाडीले कति गोल हान्ला अथवा चाइनाको युवान प्रान्तले खेल जित्ला या हाम्रो नेपाली चेलीले जित्ला, त्यो भने हामीले हेर्नै बाँकी छ। र दर्शक पनि त्यो मात्रै नभएर यही जनवरी 31 तारिकबाट चाहिँ हाम्रो नेपालमै पहिलो पटक हुन गइरहेको, नेपालमै नभनौँ होइन, नेपालको पोखराको रङ्गशालामा पहिलो पटक हुन गइरहेको जुन साफ महिला च्याम्पियनसिप अन्डर 19 को खेल चाहिँ अब सुरु हुँदैछ त्यही जनवरी 31 तारिकबाट। र अब हाम्रो नेपालमा खेल हुँदाखेरि अब जुन पोखरामा भइरहेको छ, अब हाम्रो नेपाली चेलीहरूले त्यसमा कस्तो खेल खेल्ला, जसको लागि मैले तपाईँहरू माझमा भिडियो पनि बनाएर दिइसकेको छु। अब हामी त्यतातिर पनि लाग्नेछौँ र समग्रमा अब यो खेलहरू कस्तो हुन्छ तपाईँहरूलाई व्यक्तिगत लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा जस्तो जस्तै तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको छु, यदि तपाईँहरूलाई अझ धेरै नेपाली महिला फुटबल अथवा समग्रमा खेलको विषयमा चाहिँ जानकारी छ भने तपाईँहरूले मलाई अपडेट दिन सक्नुहुन्छ, ताकि मैले भिडियो बनाएर अझै सबै समक्ष चाहिँ पुर्याउन सकौँ भन्न चाहन्छु। वेल दर्शक पनि तपाईँहरूलाई चाहिँ के कस्तो लागिरहेको छ, तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।